ल ल। Hello hello hello. Prakash, यही खोलेको जुम हो नि?
Hello sir.
यही खोलेको जुम हो नि, होइन? ल सम्पूर्ण साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ, नमस्कार। आवाज सुन्नु भएको छ? Hello hello hello, mic check.
सुनिरहेछौँ sir.
Okay okay. ल अब हामी के का लागि जोडिएका छौँ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ है। 2083 सालको शाखा अधिकृतको तयारीका लागि पढाइ सेवामा चाहिँ सबै पत्रका चाहिँ कक्षाहरू अब सञ्चालन हुँदैछन्।
Yes sir.
त्यसो हुँदै गर्दा अब तपाईँहरूले केही दिन चाहिँ हाम्रो आइक्यूको ओरिएन्टेसन जुन स्वयं म आफैले गरेँ त्यो हेर्नु नै भयो होला। त्यसै गरी तपाईँले राजीव सरको इङ्ग्लिसको ओरिएन्टेसन पनि हेर्नु नै भयो होला। एउटा क्लास चाहिँ हाम्रो रिटर्नको पनि ओरिएन्टेसन भएको थियो, त्यो पनि तपाईँहरूले हेर्नु नै भयो होला। जिकेको ओरिएन्टेसन गर्न बाँकी थियो। अब तपाईँहरूलाई जिके क्लास के कसरी हुन्छ त पढाइ सेवामा, होइन, कुन तरिकाले तपाईँले पढ्नुपर्छ होइन, त्यो सबै कुराहरूलाई लिएर चाहिँ आज तपाईँहरूलाई आदरणीय मनोज शर्मा सरले चाहिँ तपाईँहरूलाई कक्षा गर्दै हुनुहुन्छ। त्यसो हुँदै गर्दाखेरि ल साथीहरू मजाले चाहिँ क्लासमा सहभागी हुनुहोस्। के कस्तो लाग्छ तपाईँहरूलाई कक्षा, लास्टमा चाहिँ प्रतिक्रिया दिनुहोला। फेरि पनि लास्टमा समय मिल्यो भने म पनि जोडिउँला, नभए अबदेखि चाहिँ तपाईँहरूलाई अहिले चाहिँ अब तपाईँको मनोज सरले क्लास अगाडि बढाउनुहुन्छ है त। ल मनोज सरलाई मैले अब यो अनलाइन प्लेटफर्म हस्तान्तरण गरेँ सर।
धन्यवाद कैलाश सर। ल सम्पूर्ण साथीहरूमा एकमुष्टमा नमस्कार छ। यो 2083 सालको यो विशेष गरी शाखा अधिकृत है, पोख्नु है साथी, यो स्पेसल्ली 2083 सालको शाखा अधिकृत परीक्षामा सहभागी हुने सम्पूर्ण यो विद्यार्थी साथीहरूलाई आजको यो जीके क्लासको ओरिएन्टेसनमा एकमुष्टमा स्वागत छ है। अब तपाईहरुले चाहिँ अघि नै कैलाश सरले धेरै कुरा भनिसक्नुभयो। अब धेरै कुरा गरेर पनि ठुलो कुरा केही होइन, तर पहिलो कुरा चाहिँ सिलेबस तपाईहरुलाई थाहा नै छ होइन। अब यो जीके पहिलो कुरा तपाईहरुले के कुरा बुझ्नु पर्यो भने जीके भन्दा बित्तिकै धेरै साथीहरूलाई चाहिँ के हुन्छ त भन्दाखेरि अलिकति यो पढ्न सकिँदैन, अलि झन्झटिलो छ, यो कोर्स धेरै छ, व्यापक पढ्न पर्छ भन्ने कुरा छ। र माइक अफ गरिदिनु होला साथी हो। अब चाहिँ तपाईहरुले चाहिँ मैले माइक पछि अनै गरिदिन्छु, तपाईहरुले प्रतिक्रिया केही छ भने यहीँ दिन पनि लाइभमै सोध्न सक्नुहुन्छ। फेसबुक लाइभबाट हेरेको साथीहरूले चाहिँ अब उताबाट कमेन्ट पनि गर्दै गर्नुहोला। अब यहाँ जुमबाट प्रत्यक्ष जोडिएको साथीहरूले चाहिँ यहाँ कमेन्ट गर्नुहोला र माइक पनि अन गरिदिएको छु। केही छ भने अहिले बिचमा चाहिँ म तपाईँलाई बोल्नु भन्छु, त्यति बेला बोल्नुहोला है। अब यो जीकेमा के छ त भन्दा तपाईँका टपिक्सहरू थाहा छ। पहिलो कुरा जीके पढ्दाखेरि चाहिँ के कुरा बुझ्नु भने एउटा कुरा चाहिँ यो सिलेबस भनेको चाहिँ यो एउटा क्वेसन सिलेबसमा 1.1, 1.2, 1.3, 1.4, 1.5, 1.6 अनि 1.7 यसरी टपिक छन् र यो पाटो एउटा भयो। हेर्नु है, यो बाहेक तपाईँको महत्त्वपूर्ण कुरा जीके पढ्दाखेरि के गर्नु होला भने साथीहरू, तपाईँहरू एउटा सेक्सन अफिसर पढ्ने मान्छेले के गर्ने भने रिटर्नलाई पनि काम लाग्छ। सबै जीकेमा पढेका इन्फर्मेसन पुरै रिटर्नमा लगेर काम लाग्न सक्छ। जस्तै तपाईँले के गर्नु भने अब 83 सालको अहिल्यैबाट तयारी गर्दै हुनुहुन्छ, यो वैशाखबाटै अब चैतबाटै सुरु गर्दै हुनुहुन्छ भने अब वैशाखबाट अर्को माघमा परीक्षा आउने हो। तपाईँलाई चाहिँ 11 महिना टाइम छ र 11 महिना टाइम हुँदाखेरि यो बेलामा के गर्ने भने यो संविधान है, संविधान के गर्ने त भन्दा डिटेलमा पढ्ने, संविधानमा चाहिँ डिटेलमा पढ्ने। अनि अर्को 16औं योजना है, 16औं योजना चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई पनि तपाईँले चाहिँ डिटेलमा हेरिदिनु पर्यो है। यसका चाहिँ परिणात्मक लक्ष्य के के छन्, रणनीतिहरू के के छन् होइन, अनि यिनीहरू भनेको चाहिँ यो योजनाको समीक्षा कस्तो छ, अहिलेको अवस्था कस्तो छ, यो कुरा। अनि अर्को कुरा भनेको दिगो विकासको लक्ष्य है, दिगो विकासको लक्ष्य यो एसडिजी भनेको चाहिँ यो दिगो विकासको लक्ष्यहरू चाहिँ पढ्नु पर्यो। यो 17वटा लक्ष्यको बारेमा नेपालले राखेका चाहिँ के छन्, लक्ष्यहरू के के छन्, अनि अन्तर्राष्ट्रिय लक्ष्यहरू के के छन्, अहिले हाम्रो चाहिँ उपलब्धि के छ, यो कुरामा चाहिँ तपाईँले डिटेलली हेर्नु पर्यो।
अनि अर्को भनेको 2100 को लक्ष्यहरू है, दीर्घकालीन लक्ष्य भनेको चाहिँ अर्को दीर्घकालीन है, दीर्घकालीन यो लक्ष्य भनेको चाहिँ यो 2100 सम्मको है, 2100 सम्मको र 2101 सम्मका लक्ष्यहरू यिनलाई चाहिँ राम्रोसँग हेर्नु पर्यो। अनि अर्को कुरा यति हेरिसकेपछि यो बजेट तपाईँको अहिलेको बजेट त अब अहिले इक्जाम दिने हो भने त 2000 अब यो 82-83 को बजेट हेर्नु पर्यो। तर तपाईँलाई 83 को लागि हो नि त, तपाईँको 83 को लागि भनौँ भने 2082 यो 83-84 को बजेट हेर्नु पर्यो। अब जेठ 15 गते आउने बजेट चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले हेर्नु पर्यो, जेठ 15 गते आउने बजेट चाहिँ तपाईँले यसमा चाहिँ जान्नु पर्यो है। अनि अर्को कुरा तपाईँले यसपछि के कुरा बुझ्नु पर्यो भने अर्को यदि नेपालको परिचय हेर्नु है, नेपालको परिचय भन्ने कुरा चाहिँ राम्रोसँग हेर्नु पर्यो। यो नेपालको परिचय कति त भन्दा 13औं संस्करण छ अहिले। तपाईँले इक्जाम दिने बेलामा 14औं संस्करण आइसकेको हुन्छ। हुन त धेरै हेरफेर केही हुँदैन, तैपनि केही कुराहरू चेन्ज हुन सक्छ, त्यही भएर 14औं संस्करणै पढ्ने, अहिले 13औं नै पढिराख्ने, पछि आइसकेपछि 14औं पढ्ने है। र अर्को कुरा के पढ्नु पर्यो भने अर्को कुरा चाहिँ यो आर्थिक सर्वेक्षण पढ्नुपर्छ है। आर्थिक सर्वेक्षण भनेको तपाईँले यो अलिकति यो डेटा हुन्छ, आर्थिक सर्वेक्षण डेटा हुन्छ। आर्थिक सर्वेक्षण अहिले 2081-82 को छ। यो 2081-82 को आर्थिक सर्वेक्षण आजका दिनहरूमा तपाईँले यो पढ्नुपर्छ। तर चाहिँ के हो त भने तपाईँले इक्जाम दिने बेलामा 2082-83 को आर्थिक सर्वेक्षण आउँछ। आर्थिक सर्वेक्षण एक वर्ष अगाडिको हुन्छ, बजेट एक वर्ष पछाडिको हुन्छ। त्यही भएर चाहिँ आर्थिक सर्वेक्षण यो आउँछ। यो कहिले आउँछ त भन्दाखेरि असार 14-15 गतेतिर, लगभग बजेट पास हुनुभन्दा अगाडि नै आइसकेको हुन्छ। यो 13-14 गतेतिर चाहिँ यो के हुन्छ भने यो अर्थ मन्त्रालयले निकाल्छ है। अर्थ मन्त्रालयको वेबसाइटमा हुन्छ यो, अर्थ मन्त्रालय है, अर्थ मन्त्रालयको वेबसाइटमा हुन्छ यो कुरा। अनि तपाईँले योजना पढ्नुभयो भने यो राष्ट्रिय योजना आयोगको वेबसाइटमा हुन्छ, राष्ट्रिय योजना आयोग है, योजना आयोग। त्यही पनि अहिले 16औं योजना भनेपछि आइहाल्छ। राष्ट्रिय योजना आयोगको वेबसाइटमा जानुभयो भने देख्नुहुन्छ। अनि अर्को नेपालको परिचय भनेको यो मुद्रण विभागले छाप्ने हो, यसमा गएर चाहिँ हेर्नुहुन्छ है, त्यहाँबाट हेर्नुहोला। र अर्को कुरा यति पछि यसको साथसाथै तपाईँले के गर्ने त भन्दा यो लोकसेवा आयोगको प्रतिवेदन है, लोकसेवा आयोगको प्रतिवेदन पढ्नुपर्छ है। आयोगको प्रतिवेदनलाई चाहिँ पढ्नु पर्यो, प्रतिवेदन है, लोकसेवा आयोगको प्रतिवेदनलाई हेर्नु पर्यो। अनि अर्को कुरा पख्नु है, यहाँ म ढोका लगाउँछु। लोकसेवा आयोगको प्रतिवेदन एकछिन है साथी, यहाँ पख्नु है। यसरी चाहिँ यो ख्याल गर्ने। ल अब यो लोकसेवा आयोगको प्रतिवेदन हेर्नु पर्यो। अनि अर्को नम्बरमा के छ त भन्दाखेरि अर्को यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको अदुअवाको यो प्रतिवेदन हेर्नु पर्यो है। यो भ्रष्टाचार सम्बन्धी केही सूचकाङ्कहरू हुन्छन्, सुशासन सम्बन्धी केही कुराहरू त्यहाँ लेखेको हुन्छ। अनि अर्को कुरा भनेको मलेपको प्रतिवेदन है, महालेखा परीक्षकको कार्यालयको जस्तै बेरुजुका कुराहरू, यो कुराहरू तपाईँले यहाँबाट सोध्छ। यो मलेपको प्रतिवेदन के गर्नु पर्यो त भन्दाखेरि यो कुरा पढ्नु पर्यो है, मलेपको प्रतिवेदन। यति कुराहरू लगायतका अन्य यहाँ मैले यहाँ सम्झे बाहेक अरू पनि हुन सक्छन्, लगायतका अन्य अब पढाउने विषयमा चाहिँ तपाईँले चाहिँ यो जहाँ आउँछ त्यहीँनिर म भनौँला। र यी कुराहरू पनि हेर्नु है, यो कुराहरू के गर्नु पर्यो तपाईँले आजैबाट पढ्दै जानु। र यिनै विषयवस्तुहरू भोलि मैले क्लासमा पढाउने बेलामा के गर्छु त भन्दा मैले यो सबै कुरा हेर्नु है, यी कुराहरू के हो त भन्दाखेरि यिनी कुराहरू चाहिँ अब पछि मैले आइसकेपछि पनि, यिनी आइसकेपछि नि पढ्ने कुरा हो, तपाईँले पढ्ने र मैले पढ्ने कुरा एउटै हो। तर चाहिँ यिनी कुराहरू तपाईँले कसरी पढ्ने, कुन कुनलाई हाइलाइट गर्ने, कुन कुरा नछोड्ने, कुन तथ्याङ्कलाई राम्रोसँग पढ्ने भन्ने कुरा तपाईँलाई म पछि क्लासमा डिटेल पढाउँछु। यो सबै कुरा मैले यहाँ क्लासमा पढाउँछु, तर एकपटक तपाईँले पढेर आइदिनु होला। त्यो भयो भने चाहिँ सजिलो हुन्छ यहाँ क्लासमा पढ्नको लागि, नत्र सिधै पढियो भने के हुन्छ त भन्दाखेरि अलिकति पढ्नको लागि गाह्रो हुनसक्छ। त्यो हिसाबले यी डकुमेन्टहरू एकपटक हेर्नुहोला।
र जति पनि साथीहरूको चाहिँ के छ त भन्दाखेरि यिनी डकुमेन्टहरू अलिकति चाहिँ ओझेलमा पर्छ जीके पढ्ने बेलामा र यिनबाट चाहिँ धेरै के हुन्छन् त भन्दाखेरि प्रश्न आउने गर्छन्। र यो बाहेक अरू कुरा तपाईँले के कुरा पढ्नुपर्ने हो भने त समसामयिक विषय है, समसामयिक विषय भन्ने हुन्छ। समसामयिक भन्दा बित्तिकै राष्ट्रिय अन्तर्राष्ट्रिय हुन्छ र यो लास्टमा मैले 2-4 दिन पढाएर समसामयिक हुने कुरा केही होइन। र तपाईँले यसको लागि के गर्नु त भन्दाखेरि यसमा चाहिँ के गर्नु भन्दाखेरि समाचार एउटा रेडियो डायरी बनाउनु छुट्टै है, रेडियो डायरी बनाउनु है, रेडियो डायरी, अनि अर्को यहाँ समाचार पत्र पढ्ने, गोरखापत्र पढ्ने, अनि अर्को समाचार सुन्ने, रेडियो सुनेर चाहिँ आएका कुराहरू समसामयिक प्रत्येक दिन टिपोट गर्दै जानु र प्रत्येक दिन टिपोट गर्दै गएका कुरालाई पछि चाहिँ के हुन्छ त भन्दा अपडेट हुन्छ। र अपडेट हुँदै गइसकेपछि के गर्ने त भन्दा यो विषयलाई पनि है, यो विषयलाई पनि तपाईँले पछि समसामयिकमा जान्छ र त्यही कुराहरूलाई मैले समराइज गरेर समसामयिक बनाएको हुन्छु, मैले पनि टिपेको हुन्छ हो। र तपाईँले यदि रेडियो सुन्ने, पत्रपत्रिका पढ्ने, दिनदिनै चाहिँ तपाईँले समसामयिक टिपोट गर्ने होइन, यो तपाईँले भ्याउनुहुन्न भने यो मेरो आधिकारिक फेसबुक पेज के छ त भन्दा मनोज शर्मा भन्ने मान्छे मै हो है, मनोज शर्मा भन्ने मान्छे म हो र यो मनोज शर्मा भन्ने फेसबुक पेज छ। र यसमा तपाईँले चाहिँ हेर्नुभयो भने, यसमा आँखा लगाउनु भयो भने तपाईँलाई यहाँ चाहिने कुराहरू लोकसेवासँग सम्बन्धित है, जीकेका समसामयिकका कुराहरू, अनि जीकेका पढ्ने टेक्निकका कुराहरू, जीकेका ट्रिकका कुराहरू र लेखाइका विषयवस्तुहरू, लेखन सिपका विषयवस्तुहरू पनि चाहिँ यहाँ हुन्छन्। र यी कुराहरूलाई पनि तपाईँले एकपटक हेर्न सक्नुहुन्छ। यसले पनि तपाईँको तयारीलाई राम्रै गर्छ भन्ने चाहिँ मेरो के हो त भन्दा बुझाइ हो। यो कुरा चाहिँ ख्याल गर्नु। सके सुने चाहिँ आफै पढेको राम्रो, हेरेको राम्रो। अब त्यो तपाईँलाई टाइम छैन, समय धेरै बर्बाद हुन्छ भने अरूले रेडी बनाइदिएको कुरा हेर्नुहुन्छ भने यसमा चाहिँ हेर्नुहोला। यसमा हेरेका कुराहरू चाहिँ टिपोट गर्दा राम्रै हुन्छ। यो पाटो चाहिँ एउटा भयो है। र अब अर्को पाटो यति गरिसकेपछि अर्को पाटो भनेको चाहिँ यहाँनिर आइसकेपछि हेर्नु है, यो कुरालाई चाहिँ डिटेल हेर्नु पर्यो। र अब यसमा चाहिँ के हुन्छ भने यसमा अब यो भूगोल भन्ने हुन्छ। यसमा हेर्नु है, अब यहाँ लिस्टमा जान्छु र म तपाईँलाई पढ्न सुरु गरिहाल्छु। भूगोलमा नेपाल र विश्वको भूगोल भन्ने हुन्छ, नेपाल प्लस विश्वको भूगोल भन्ने हुन्छ। अनि अर्को इतिहास भन्ने हुन्छ, यहाँ इतिहास भन्ने टपिक छ। यो भनेको नेपालको प्लस विश्वको इतिहास हुन्छ। अनि अर्को भनेको यो धर्म संस्कृति भन्ने टपिक, भूगोल इतिहास धर्म संस्कृति भन्ने छ, धर्म संस्कृति है, धर्म संस्कृति भन्ने टपिक छ। र यो धर्म संस्कृति, भूगोल इतिहास धर्म संस्कृति भन्ने टपिक एउटा पाटो छ। अनि अर्को भनेको आर्थिक विकासका पक्ष भनेको तपाईँले रिटर्नमा पढ्ने आर्थिक वृद्धि, आर्थिक विकास, वैदेशिक लगानी, वैदेशिक सहायता, सार्वजनिक ऋण हैन। अनि अर्को कुरा भनेको चाहिँ यो वैदेशिक व्यापार, कृषि, उद्योग, पर्यटन, व्यापार, मानव संसाधन, गरिबी, बेरोजगारी, खाद्य सुरक्षा, खाद्य सम्प्रभुता हैन, यी डिटेल कुराहरूका चाहिँ तथ्याङ्क र अवस्था र व्यवस्थाहरू तपाईँले जीकेमा पढ्नुहुन्छ। यो उतापट्टि तपाईँलाई यो पाटोले थर्ड पेपरमा धेरै सहयोग गर्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, आर्थिक विकासको पक्ष। अनि अर्को कुरा के छ त भन्दाखेरि यो आर्थिक पढिसकेपछि अर्को यो 1.5 1.6 मा यो नमिल्न सक्छ है साथी हो। यो अब टपिक्स यहाँ लेखेँ। अर्को कुरा भनेको विज्ञान प्रविधि है, विज्ञान प्रविधि भन्ने टपिक्स हुन्छ। अनि अर्को भनेको के छ त भन्दा अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने हुन्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक छ। अनि अर्को भनेको यो दिगो विकास भन्ने टपिक छ है, दिगो विकास भन्ने टपिक छ। अनि अर्को भनेको संविधान र शासन भनेको शासन र संविधान भन्ने टपिक छ है, शासन र संविधान भन्ने टपिक छ। यति टपिक, यो अरू यहाँ केही छुटे जस्तो लाग्छ छैन। यो नेपालको भूगोल यहाँ आयो, यो आर्थिक, यो धर्म संस्कृति, यति। ल यिनी टपिक्समा चाहिँ के हो त भन्दा यो दुई भागमा छुट्याउनु होला है। दुई भागमा छुट्याउँदाखेरि यहाँबाट तलका है, यहाँबाट तलका यिनी टपिक्सहरू भनेको आर्थिक विकासको पक्ष, विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय सङ्घ संस्था, दिगो विकास, शासन र संविधान, यी कुरालाई पहिला डिटेल हेर्नुहोला। यी कुरा डिटेल पढ्ने, किनभने आर्थिकबाट 6वटा प्रश्न आउँछ, विज्ञान प्रविधिबाट 6वटा प्रश्न आउँछ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट 6वटा प्रश्न आउँछ, दिगो विकासबाट 6वटा प्रश्न आउँछ, शासन र संविधानबाट 6वटा प्रश्न आउँछ। 6 पञ्चे 30वटा जीकेका प्रश्न यहाँबाट आउँछन्, 30वटा जीकेका प्रश्न यहाँबाट आउँछन्। बाँकी रहेको चाहिँ के हो त भन्दाखेरि बाँकी रहेको चाहिँ तपाईँले अरू जीकेका है, अरू 20वटा प्रश्न चाहिँ अन्तबाट आउने हो। 20वटा प्रश्न भनेको भूगोलबाट 6वटा प्रश्न आउने हो, इतिहास र धर्म संस्कृतिबाट 6वटा प्रश्न आउने हो। त्यसरी गरेर के भयो त भन्दाखेरि यो 30वटा प्रश्न प्लस माथिको भूगोल र इतिहासबाट धर्म संस्कृतिबाट 12वटा भनेको 6 दुना 12 र 12वटा प्रश्न गरेर टोटल 42वटा हुन्छ र 8वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम भनेको हेर यो कुराहरू, यी समसामयिक कुराहरू, समसामयिक मलेपको प्रतिवेदन पनि हुनसक्छ, समसामयिक अख्तियारको प्रतिवेदन पनि हुनसक्छ, लोकसेवाको प्रतिवेदन पनि हुनसक्छ, आर्थिक विषय पनि हुन सक्छन्, बजेटका कुरा हुनसक्छ, दिगो विकासका लक्ष्य हुनसक्छ। यी कुराहरू चाहिँ के हो त भन्दा समसामयिक सबै विषय बन्न सक्छन् र तपाईँले पढ्ने गरेको बजारमा आउने गरेको समसामयिक बुक पनि यहाँ हुन्छ। यी तरिकाले चाहिँ के गर्नु पर्यो पढेर यसरी तपाईँलाई 50वटा क्वेसन 50 इन्टु 1 मार्क्स गरेर 50 मार्क्सको जीके प्रश्न सोध्छ है। र एउटा कुरा के नभुल्नु भन्ने साथीहरू, तपाईँको फर्स्ट पेपरमा 100 मार्क्सको चाहिँ के हुन्छ भन्दाखेरि यो परीक्षा हुन्छ, जीके को चाहिँ 50 हुन्छ, आइक्यूको चाहिँ 30 हुन्छ, जीके अर्को इङ्ग्लिसको 20 हुन्छ है। यसरी प्रश्न आउँछ। र यो भनेको सग्लै एउटा हो, हेर्नु है, यो भनेको सग्लै एउटा हो, यो दुईटा भनेको चाहिँ आधा हो। त्यही भएर तपाईँले इक्जाममा यो जीके को पार्टलाई चाहिँ तपाईँले अलिकति हेलचक्राइ गर्दा बित्तिकै तपाईँहरू चाहिँ फेल हुने सम्भावना बढी हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब अहिले पहिला पहिलाको इक्जाममा नि हेर्नु, तपाईँको रिजल्ट हेर्नु र यो जीकेलाई नजरअन्दाज गरेर अगाडि नबढ्नु होला। तपाईँको चाहिँ हो यी तिनवटा विषयमा तपाईँको इङ्ग्लिस राम्रो छ भने इङ्ग्लिस बेस बनाएर पढ्नु, अनि इङ्ग्लिसमा धेरै मिलाउँछु भन्नु। आइक्यू पढ्ने हो भने आइक्यू राम्रो छ, तपाईँ म्याथ साइन्सको मान्छे हो भने चाहिँ तपाईँले आइक्यू राम्रो छ भने आइक्यूलाई बेस बनाउनु, र होइन भने चाहिँ तपाईँले यिनै दुईवटा नै कमजोर छ भने जीकेलाई हेर्नु। तर आइक्यू राम्रो छ, आइक्यू 30वटामा 28वटा मिलाउँछु, जीके 20वटा राम्रो छ, 20वटामा 18 मिलाउँछु भनेर यसरी जीकेलाई चाहिँ हेलचक्राइ गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ, यो फुटबल खेल्न गएको खेलाडी चाहिँ गेटबाटै प्रवेश नगरिकन बाहिर आउन सक्ने सम्भावना एकदम हाई हुन्छ। त्यही भएर चाहिँ जीकेलाई चाहिँ कहिल्यै हेला नगर्नु र जीके पढ्ने बेलामा चाहिँ के गर्नु त भन्दाखेरि यी टपिक्सहरूलाई पहिला पढ्नु र यो 6वटा, यो 30वटा पढ्ने मेहनत र यो लगभग यो 20वटा पढ्ने मेहनत, यो 12वटा पढ्ने मेहनत उस्तै उस्तै हुन्छ। भनेको भोल्युमको हिसाबले तपाईँले नेपालको इतिहास पढ्न कति भेग छ, अनि अर्को धर्म संस्कृति पढ्न धर्म, भाषा, जात जाति, अनि अर्को भनेको चाहिँ यो उसमा चाहिँ कला, साहित्य, विभूषण कति पढ्न छ। अर्को भूगोल भनेको नेपालको भूगोल, विश्वको भूगोल, ताल, टाकुरा, भन्ज्याङ, झरना होइन, जल सम्पदा, हावापानी, वन सम्पदा कति हो कति छ। त्यही भएर चाहिँ तपाईँले यो कुरालाई पहिला कम प्राथमिकता दिने, पछि पढ्ने। तर क्लासमा पढ्ने बेलामा त म डिटेल पढाउँछु, तर के गर्ने त भन्दा यी विषयवस्तुहरूलाई के गर्नु पर्यो भने पहिला टार्गेट गरेर पढ्ने। पहिला आर्थिक पढ्नु, डेटा काम लाग्छ रिटर्नमा, विज्ञान प्रविधि पढ्नु 6वटा प्रश्न आउँछ, दिगो विकास पढ्नु सबै थर्ड पेपरको वातावरण खण्ड सबै दिगो विकासले कभर गर्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्नु तपाईँले चाहिँ यो अझ यो इङ्ग्लिस मिडियम तपाईँ परराष्ट्र दिनुभएको छ भने अन्तर्राष्ट्रिय सङ्घ संस्था सार्क, आसियान, बिमस्टेक सबै कोर्समै छ होइन। अर्को शासन र संविधान तपाईँको प्रत्येक कुरा 305वटा धारामा चाहिँ 305वटै धारा चाहिँ अलिकति बुझ्ने गरी पढ्नु, सबै रिटर्नमा चाहिँ सबै काम लाग्ने कुरा हो। र जीकेमा पनि यसरी नै प्रश्न आउँछ। र संविधान कसरी पढ्ने होइन, संविधान कसरी पढ्ने, के पढ्ने भन्ने कुरा तपाईँले चाहिँ यो फेसबुक पेजमा गएर मेरो भिडियो हेर्नुभयो भने पनि के हुन्छ भन्दाखेरि यहाँ डिटेल कुराहरू कसरी पढ्ने भन्ने कुरा एक दुईवटा भिडियो राखिदिएको पनि छु, यी कुरा हेर्नुभयो भने पनि तपाईँले सक्नुहुन्छ। र यति भन्दै गइसकेपछि अब मैले तपाईँलाई विषयवस्तुमा लान्छु। ल अब आज तपाईँलाई चाहिँ सबैभन्दा हेर्नु है, अब अलिकति गाह्रो लाग्ने कुरा, अलि पढ्न गाह्रो, म पनि म्याथमेटिक्सको स्टुडेन्ट हो, त्यही भएर पनि तरै पनि विज्ञान प्रविधि भनेको साइन्स एन्ड टेक्नोलोजी अलिक गाह्रो हुन्छ नि त। त्यो विज्ञान प्रविधि तपाईँलाई कसरी पढ्ने कुराहरू केही कुरा सिकाउँछु र क्लासमा हाम्रो क्लास कसरी हुन्छ भन्ने कुरा चाहिँ अब एक दुईवटा कुरा चाहिँ है, कसरी हाम्रो क्लास जान्छ भन्ने कुरा। एक नम्बरमा तपाईँ अब सेक्सन अफिसर पढ्ने साथीहरूलाई धेरै भन्न परेन। एउटा कुरा चाहिँ के हुन्छ भने हामी माइक अन गरेर पढ्छौँ, अनलाइन क्लासमा पनि माइक अन गरेर पढ्छौँ।
र तपाईँले चाहिँ यसमा के गर्नु पर्यो भने माइक अफ गरेर अनुशासन भएर बस्नु पर्यो। र अर्को कुरा चाहिँ के हो त भन्दा धेरैजसो चाहिँ ट्रिक बेसमा पढाउँछु है, ट्रिक बेसमा पढाउँछु। यो ट्रिक बेस भनेको तपाईँले घर पढ्न गाह्रो हुने कुरालाई चाहिँ मैले यहाँ पढाउँछु। अब कसरी पढ्ने एकछिनमा म भनिहाल्छु। अनि 3 नम्बरमा के गर्ने त भन्दाखेरि अब डिटेल कुराहरू चाहिँ के हुन्छ भने हेन्स आउट दिन्छु है, हेन्स आउट दिन्छु र डिटेल कुराहरू चाहिँ हेन्स आउटमा हेर्नु। ट्याक्क चाहिँ जस्तै सार्कको स्थापना कहिले भयो, बिमस्टेकको स्थापना कहिले भयो, यहाँ क्वेसन छुटे पनि तपाईँले हेन्स आउटले कभर गर्न सक्नुहुन्छ। तर सार्कको राष्ट्रहरू कुन कुन हुन्, सार्कका के अरे चाहिँ त्यो सहयोगका क्षेत्रहरू के के हुन्, बिमस्टेकका चाहिँ सहयोगका क्षेत्र के के हुन् भन्ने कुरा हामी यहाँ बढी फोकस हुन्छौँ उदाहरणको लागि है। यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पर्यो। र 4 नम्बरमा के गर्ने त भन्दा तपाईँले एक दिन अगाडि चाहिँ के गर्नु भन्दा पढ्ने विषयवस्तुलाई चाहिँ पढेर आइदिनु होला है। एक दिन अगाडि पढेर आउनु। पढेर आइसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँले घर पढिसकेपछि मैले यो पढेको थिएँ, यहाँ पढाउने बेलामा चाहिँ यस्तो भयो भनेर कम्पेयर गर्न सजिलो हुन्छ अनि बल्ल क्लास चाहिँ सजिलो हुन्छ। अब मैले तपाईँलाई एउटा कुरा के हो त भन्दा आज विज्ञान प्रविधि है, विज्ञान प्रविधिको चाहिँ के त भन्दाखेरि कसरी पढ्ने भन्ने कुरा चाहिँ हाम्रो क्लास कसरी हुन्छ, हामी के स्टाइलले पढ्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु है। र हाम्रो क्लासको एउटा मान्यता के हुन्छ भने जीके दुई तरिकाले पढ्न सकिन्छ। एउटा कुरा भनेको चाहिँ जीके टिचर हुने, अर्को कुरा भनेको लोकसेवा पास गर्ने है, लोकसेवा पास गर्ने। यो कुरा चाहिँ ख्याल गर्नु होला दुईटा। र अहिले यो दुईटा कुरामा तपाईँको कित्ता के हो पहिला क्लियर पार्नु है। अब जीके टिचर हुने हो कि लोकसेवा पास गर्ने हो? र अब लोकसेवा पास गर्ने हो भने तपाईँले चाहिँ 50वटा जीके हुन्छ, 50वटा जीकेमा चाहिँ के गर्नु भने 30वटा जीके म एनी how मिलाउँछु भनेर लाग्नु। अब उतापट्टि 30वटा यताबाट मिलाउनु भयो भने आइक्यूमा तपाईँले इङ्ग्लिसमा 20वटामा 10 मिलाइहाल्नुहुन्छ, आइक्यूमा चाहिँ यो 30मा चाहिँ 15 मिलाइहाल्नुहुन्छ। यसरी चाहिँ यो 40 यो 55 मिलिसकेपछि मिनिमम पनि तपाईँले मिनिमम यति राख्यो भने पनि के हुन्छ भन्दाखेरि यो 55 नम्बर ल्यायो भने पास भइन्छ 45 ल्याएर। होइन भने जीकेमा 50वटा जीकेमा 35वटा जीके हामी तपाईँ यहाँ राम्रोसँग एक दिन पनि क्लास नछुटाइकन पढ्नु, 32देखि 35वटा जीकेको जिम्मा चाहिँ मेरो हो। ल तपाईँलाई आज भन्ने आफ्नो मान्छे भनेर अब तपाईँलाई यहाँ लाइभमै भनिदिएँ, फेसबुक लाइभमा नि यो 50वटा जीकेमा 30देखि 32देखि 35वटा जीकेको जिम्मा मेरो हो। तपाईँलाई कसरी पढ्ने, के पढ्ने, कहाँ जाने, कसरी प्रश्न आउँछ भन्ने कुरा चाहिँ यो मेरो जिम्मा भयो। अब यसबाट चाहिँ दुई दुईवटा क्वेसन बढाउनु भयो भने 60वटा मिलाइहाल्नुहुन्छ, जस्ता क्वेसन आए पनि तपाईँले चाहिँ पास भइहाल्नुहुन्छ। यो धेरै ठुलो समस्या होइन। र यसमा पढ्दाखेरि चाहिँ अलिकति अन्धाधुन्दा पढ्यो भने चाहिँ के हुन्छ भने अलिकति कन्फ्युज हुन्छ, तर पढ्ने बेलामा चाहिँ अलिकति ध्यान लगाएर चाहिँ पढ्नु पर्यो। जस्तै हेर्नु है, अब विज्ञान प्रविधि सबैभन्दा तपाईँलाई गाह्रो लाग्ने, विज्ञान प्रविधि गाह्रो लाग्छ भन्नुहुन्थ्यो पहिला पनि पढाउने बेलामा। र यो विज्ञान प्रविधिमा के छ त भन्दाखेरि पढ्ने बेलामा जस्तै तपाईँलाई प्रश्न कसरी आउँछ भने प्रश्न तलका भनाइबारे विचार गर्नुहोस् अथवा तलका क्रमबारे जोडा मिलाउनुहोस्, तरको क्रम पूर्वदेखि पश्चिमसम्म मिलाउनुहोस्, अनि अर्को भनेको चाहिँ तलको भनाइमध्ये कुन ठिक छ, यसरी प्रश्न आउँछ है। पहिलो कुरा चाहिँ जस्तै अब यस्ता प्रश्न आउँदाखेरि पूर्वदेखि पश्चिम, अनि अर्को भनेको चाहिँ यो अग्लोदेखि होचो, ठुलोदेखि सानो, यस्तो क्रम मिलाएर बस्ने, सबै घोक्ने होइन। जस्तै अब विज्ञान प्रविधिबाट तपाईँले वैज्ञानिक पढ्नु पर्यो भने, ल वैज्ञानिक पढ्नु पर्यो भने हेर्नु है, अब पढ्ने स्टाइल चाहिँ हेर्नु, वैज्ञानिक पढ्नु पर्यो भने अब महत्त्वपूर्ण महत्त्वपूर्ण वैज्ञानिकहरू पहिला पढ्नु पर्यो। जस्तै अहिले पछिल्लो समयमा वैज्ञानिकहरूबाट प्रश्न कसरी आउन लागेको छ, जस्तै जन्म है, जन्म क्वेसन सोध्ने गरेको छ, कहाँ कुन देशमा जन्म भएको भन्ने सोध्ने गरेको छ, अनि यसको कृति कसले लेखेको भन्ने गरेको छ, यसको योगदान के हो हैन, यसले साइन्स एन्ड टेक्नोलोजीमा कस्तो प्रभाव पार्यो, क्वेसन त्यसरी आउने गरेको छ। र त्यसरी आउँदा पनि अब तपाईँले पहिलो कुरा के बुझ्नु पर्यो भने अब एउटा फर्मुलाबाट हेर्नु है, वैज्ञानिक जति सबै एउटै फर्मुलाबाट जान्छ। यो भनेको के हो त भन्दाखेरि हेर्नु है, आज्ञानी जोडालु है, जोडालु है, जोडालु। अब आज्ञानी जोडालु थोमस्की, आज्ञानी जोडालु थोमस्की गु है, आई अटोमा हकिङसँग, अटोमा हकिङसँग भन्ने कुरा है।
आज्ञानी जोडालु थोमसकी गुवाई अटोमा हकिङसँग, यो आज्ञानी जोडालु थोमसकी गुवाई अटोमा हकिङसँग भनेर यो फर्मुला कण्ठ पारिदिने। र यो फर्मुला के हो त भन्दाखेरि हेर्नु है, यो कुरा भनेको यो अब वैज्ञानिकहरू यत्तिकै नाम लेखेको होइन। अब तपाईँलाई भन्दाखेरि लाग्ला अगाडि अगाडिको शब्द ल्याएर चाहिँ यसले बनाएको रहेछ, यो त आफै बनाउन नि सकिन्छ भन्ने नि होला तपाईँहरूलाई होइन। तर यो जन्मको आधारमा क्रम मिलाएर लेखेको, जन्मको आधारमा कहिले जन्मो, कहिले मरो, कति वर्षमा मर्यो, त्यो सबै एनालाइसिस गरेर वैज्ञानिकलाई क्रम मिलाएको हो, यत्तिकै क्रम मिलाएको छैन। अब तपाईँलाई आ जोडालु ज्ञानी भनौँ भने यो सबै डुब्नु हो, त्यसरी होइन है। यसरी चाहिँ के गर्नु पर्यो भने यो जन्मको आधारमा क्रम हो। अब तपाईँलाई इक्जाममा के हुन्छ भने यसरी पढ्दाखेरि कस्तो हुन्छ भने जस्तै लुई पास्चरको जन्म पढ्नु भएको थियो, थोमस अल्भा एडिसनको जन्म आइदियो इक्जाममा, थोमस अल्भा एडिसनको। तर तपाईँले चाहिँ पढेकै इक्जाममा क्वेसन आउँछ भन्ने छैन लोकसेवामा। त्यही भएर चाहिँ लुई पास्चर भनेको चाहिँ जन्म पढ्नुभएको थियो, थोमस अल्भा एडिसन पढ्नुभयो। जस्तै लुई पास्चरभन्दा पछि जन्मेको हो भन्ने त थाहा भयो नि त। अनि थोमस अल्भा एडिसनभन्दा पछि म्याडम क्युरी जन्मेकी हुन् भन्ने थाहा भयो। म्याडम क्युरी पछाडि गुक्लिमो मार्कोनी जन्मेको, गुक्लिमो मार्कोनी पछि आइन्स्टाइन जन्मेको हो, आइन्स्टाइन पछि अटो हान जन्मेको, अटो हान पछि स्टेफेन हकिङ्स जन्मेको हो भनेर यसरी जन्मको आधारमा क्रम भइसकेपछि भोलि तपाईँलाई जन्म कहिले हो, यो भनेको कुन देशमा जन्मेको हो भन्ने कुरा पढ्नलाई सजिलो हुन्छ है। अब बल्ल चाहिँ यो क्रम जानिसकेपछि यो के हो त भन्दाखेरि आर्किमिडिज, हेर्नु है, यो भनेको आर्किमिडिज भनेर चाहिँ बुझ्नु पर्यो है। आर्किमिडिज मिडिज, यो आर्किमिडिज। अनि अर्को भनेको यो ग्यालिलियो, ग्यालिलियो है, यो ग्यालिलियो ग्यालिली। अनि अर्को यो भनेको न्युटन है, सर आइज्याक न्युटन हो। अब न्युटन मात्रै लेखेँ है मैले, अब जम्मै लेखिनँ। यो भनेको न्युटन। अनि अर्को भनेको के त भन्दाखेरि यो भनेको जोन डाल्टन है, जोन डाल्टन, डाल्टन है, यो जोन डाल्टन। अनि अर्को भनेको यो के त भन्दा डार्विन है, डार्विन, यो डार्विन। अनि अर्को भनेको चाहिँ यो को त भन्दा लुई पास्चर है, लुई पास्चर, पास्चर एउटा यो लुई पास्चर। अनि अर्को भनेको थोमस अल्भा एडिसन, यहाँ लेखौँ है, अर्को लुई पास्चर, अर्को Thomas Alva Edison, Thomas Alva Edison, Thomas Alva Edison भन्छ, एडिसन। अनि अर्को भनेको चाहिँ के हो त भन्दा म्याडम क्युरी, म्याडम क्युरी भन्छ है, अर्को म्याडम क्युरी। अनि अर्को नम्बरमा के त भन्दाखेरि यो म्याडम क्युरी पछि गुक्लिमो मार्कोनी, गुक्लिमो मार्कोनी है, गुक्लिमो मार्कोनी, मार्कोनी अनि गुक्लिमो मार्कोनी, गुक्लिमो मार्कोनी बिग्रियो। अब यो भनेको गुक्लिमो मार्कोनी, हेर्नु है, यो भनेको मार्कोनी है, गुक्लिमो मार्कोनी। अनि अर्को भनेको आइन्स्टाइन, आइन्स्टाइन है, अर्को आइन्स्टाइन। अनि अर्को भनेको अटो हान, अर्को अटो हान, अर्को स्टिफेन हकिङ्स है, अर्को भनेको अटो हान, अटो हान, अनि अर्को भनेको हकिङ्स हो। यसरी यो जन्मको आधारमा क्रम हो, पहिलो जेठो यो, अनि त्यसपछि यो, अनि यो, अनि यो, यसरी चाहिँ यो जन्मको आधारमा क्रम जान्न पर्यो है। यसरी जन्मको आधारमा यसरी बुझ्नु पर्यो। र अब यसपछि हेर्नु है, जन्मको आधारमा क्रम जानिसकेपछि अब कहिले जन्मे, अब बल्ल मिति घोक्ने, यत्तिकै पहिल्यै नघोक्नु। यो ईसापूर्व कहिले जन्मेको त भन्दा 287मा जन्मेर, यो ईसापूर्व 287मा जन्मेर 75 वर्षको उमेरमा ईसापूर्व 212मा मरेका हुन् सिकारीको गल्तीले, यो भनेको शिकार भएर चाहिँ मरेका हुन् भनेर चाहिँ डिटेल पढ्ने कुरा अहिले पछि हुन्छ। पहिला कुरा चाहिँ ईसापूर्व 287मा जन्मेका हुन् भन्ने कुरा पहिला बुझ्नु पर्यो है। अनि अर्को भनेको चाहिँ ग्यालिलियो ग्यालिली भनेको चाहिँ कि 16औं शताब्दीमा जन्मेका हुन्, 1564मा जन्मेका हुन्। अनि अर्को भनेको न्युटन भनेको चाहिँ 1642मा जन्मेका हुन्। स्मरण रहोस्, 1642मा ग्यालिलियो ग्यालिलीको निधन पनि भएको है, 75 वर्षमा, यिनी 78 वर्षमा मरेका हुन्। न्युटन फेरि चाहिँ 85 वर्षमा मरेका हुन्। अब डिटेल कुरा चाहिँ अब बिस्तारै आउँछ, नआत्तिनु है। अब यति भइसकेपछि अर्को भनेको यो 1500 जोन डाल्टन भनेको कति त भन्दाखेरि जोन डाल्टन यो भनेको 1766मा जन्मेका हुन्। अनि डार्विन भनेको चाहिँ कहिले त भन्दा 1809मा, एउटा अर्को चाहिँ माइकल फराडे 1791मा जन्मेका हुन्, यहाँ छुटेछ अहिले लेखौँला। अर्को यो भनेको डार्विन भनेको चाहिँ जोन डाल्टन भनेको यति, डार्विन भनेको चाहिँ 1809। अनि अर्को भनेको चाहिँ लुई पास्चर भनेको चाहिँ कहिले त भन्दा डार्विन भनेको यति, अनि लुई पास्चर भनेको चाहिँ 1822मा है, 1822मा एउटा लुई पास्चर भनेको 1822। अनि अर्को भनेको थोमस अल्भा एडिसन भनेको 1847मा जन्मे। अनि म्याडम क्युरी भनेको 1867मा है, 1867मा जन्मेकी। अनि गुग्लिमो मार्कोनी भनेको 1867। अनि गुग्लिमो मार्कोनी भनेको चाहिँ कहिले त भन्दाखेरि 1874मा जन्मेको। अनि आइन्स्टाइन भनेको चाहिँ यो के त भन्दा फ्रान्सेली राज्य क्रान्ति भएको उल्टाइदिने 1789 भनेको 1879, फ्रान्सेली राज्य क्रान्ति 1789मा भएको हो। यसैलाई उल्टाइदिइसकेपछि 1789 भन्यो भने गुग्ली यो आइन्स्टाइनको जन्म हुन्छ। यसरी पछि डेट पढ्न पनि सिकाउँछु म तपाईँलाई जोडेर कसरी पढ्ने। अर्को यो भनेको फेरि तपाईँले यो के अरे आर्थिक विकासका पक्ष पढ्दाखेरि फेरि चाहिँ उता लोकमार्गको लम्बाइ बन्छ। अब यो सबै लिङ्केज गरेर पढ्नुपर्छ है। अनि अटो हान र अनि अर्को अटो हान पनि कहिले त भन्दा 1879मा आइन्स्टाइनसँगै जन्मेको हो। अनि स्टेफेन हकिङ्स भनेको कहिले त भन्दा 1942मा जन्मेको हो। यसरी चाहिँ के गर्नु पर्यो, पहिला बल्ल यसरी जन्म चाहिँ ख्याल गर्नु पर्यो। हेर्नु त, पहिला जन्मको आधारमा क्रम। अब यति भइसकेपछि कहिलेकाहीँ क्वेसनले के झुक्काइदिन सक्छ भने यो कतिौँ शताब्दीमा जन्मेको हो भन्दा 16औँ शताब्दीको वैज्ञानिक हो। यो कतिौँ भन्दा 17औँ शताब्दीको वैज्ञानिक हो। यो कतिौँ भन्दा 18औँ शताब्दीको वैज्ञानिक हो है। अरू कति हुन् त भन्दाखेरि 19औँ शताब्दी, यो पनि 19औँ, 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 यो पनि 19औँ। तर यो स्टेफेन हकिङ्स भनेको के त भन्दा 20औँ शताब्दीको वैज्ञानिक है, 20औँ शताब्दीको वैज्ञानिक भनेर चाहिँ यसरी के गर्नु पर्यो, बुझ्नु पर्यो। अब फेरि कुन देशमा जन्मेको भनेर क्वेसन सुन्न सक्छ तपाईँलाई है, कुन देशमा जन्मेका हुन्, कति वर्ष बाँचेका हुन् भनेर क्वेसन आउन सक्छ है। स्टेफेन यो भनेको चाहिँ आर्किमिडिज भनेको ग्रिसमा जन्मेका हुन्, आर्किमिडिज भनेको ग्रिसमा जन्मेका हुन्। ग्यालिलियो ग आउने जति इटालीमा हो, ग आउने जति इटाली है, ग आउने जति इटाली हो, यो पनि इटाली। अनि ग्यालिलियो ग्यालिली यो पनि के त भन्दा इटाली है, ग आउने जति इटाली, ग आउने जति इटाली भनेर बुझ्नु। अनि त्यसपछिका तिनवटा भनेको इङ्ल्यान्डमा जन्मेका हुन् भनेको त्यसपछिका तिनवटा इङ्ल्यान्ड भनेको बेलायत, युके, जे भने नि कुरा एउटै हो है। यो तिनवटा भनेको न्युटनको जन्म, यो जोन डाल्टनको जन्म, जो डोन लेखिएछ, जोन डाल्टन भनेको डोन पो लेखिएछ है, यो भनेको जोन डाल्टन है, यो जोन डाल्टनको जन्म भनेको यो सबै के हो त भन्दा इङ्ल्यान्डमा जन्मेका हुन्, यो बेलायतमा जन्मेका हुन् है यिनीहरू युकेमा। अनि अर्को भनेको लुई पास्चर भनेको फ्रान्समा जन्मेको, पास्चराइजेसन विधिको पत्ता लगाएको है, यो भनेको लुई पास्चर भनेको फ्रान्समा। थोमस अल्भा एडिसन भनेको अमेरिकामा जन्मेको है, अमेरिकामा जन्मेको। अनि अर्को म्याडम क्युरी भनेको पोल्यान्डमा जन्मेको है, पोल्यान्डमा जन्मेको। अनि अर्को है गोग्लियो मार्कोनी यहाँ जन्मेको। आइन्स्टाइन भनेको चाहिँ अब आइन्स्टाइन भनेको कहाँ त भन्दा जर्मनीमा जन्मेको है, जर्मनीमा जन्मेको। अनि अर्को अटो हान पनि जर्मनी, अटो हान पनि कहाँ त भन्दा जर्मनीमै है, अटो हान पनि कहाँ त भन्दा जर्मनीमै जन्मेको। र स्टेफेन हकिङ्स कहाँ त भन्दाखेरि यो पनि इङ्ल्यान्डमा जन्मेको। यसरी के गर्ने त भन्दाखेरि यो तरिकाले बुझ्नु पर्यो है। पछि पढ्ने बेलामा अब यी वैज्ञानिकहरू पढ्ने बेलामा कसरी पढ्ने, अब एक नम्बरमा जस्तै आर्किमिडिज पढ्न लाउनु भयो भने आर्किमिडिजको जन्म ईसापूर्व 287मा ग्रिसको सिसिलीमा जन्मेर 75 वर्षको उमेरमा सिकारीको शिकारबाट गल्ती गरेपछि उनी मरेका हुन्। उनी मरिसकेपछि 75 वर्ष भनेपछि कति भयो, ईसापूर्व 212मा मरे। यसरी चाहिँ पढ्दै आउने हो। डिटेल कुरा पढ्दाखेरि यसरी तपाईँले चाहिँ अहिले पछि चाहिँ डिटेल पढिन्छ। पहिला यो तरिकाले चाहिँ के गर्नु पर्यो, वैज्ञानिकहरू कुन देशमा जन्मे अनि कहिले जन्मे र यिनीहरूको जन्मको आधारमा क्रम। तपाईँलाई इक्जाममा सेक्सन अफिसरमा जन्मको आधारमा क्रम क्वेसन सोध्न सक्छ। अनि अर्को कुरा भनेको के हो त भन्दाखेरि यो अनि अघि जन्मको आधारमा अगाडिबाट पछाडि भन्न सक्छ, अथवा एकातिर देश दिएर एकातिर वैज्ञानिक दिएर जोडा मिलाई भन्न सक्छ, अथवा एकातिर चाहिँ के हुन सक्छ, एकातिर चाहिँ यो वैज्ञानिक दिएर अर्कातिर जन्ममिति दिएर जोडा मिलाई भन्छ, अथवा तलका भनाइबारे विचार गर्नुहोस् है। अनि आर्किमिडिज, वैज्ञानिक आर्किमिडिजको जन्म ईसापूर्व 287मा भएको हो, नम्बर 1। नम्बर 2, ग्रिसमा जन्मेका आर्किमिडिजको मृत्यु 210 ईसापूर्व 210मा भएको हो। माथिका दुवै ठिक, माथिका दुवै बेठिक भनेर प्रश्न आउँछ। अब 212मा मरेका हुन् उनी 75 वर्षको उमेरमा, त्यही भएर दोस्रो गल्ती भयो, पहिलो सही भयो। अब एकमात्र ठिक भन्ने ठाउँमा गोलो लाउनु पर्यो तपाईँले गएर। यो तरिकाले यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि बिस्तारै तरिकाले चाहिँ ख्याल गर्नु पर्यो। र परराष्ट्रको र प्रशासनको सबै इक्जाम एउटै हुन्छ है। अब तपाईँले चाहिँ एकै दिन इक्जाम हुन्छ, त्यसको लागि चाहिँ केही छैन। अब योगदान त अब एकछिनमा आइहाल्छ। अब यति मात्रै पढेर हुन्छ र यो त के हो त भन्दा टेलर मात्रै हो, अब फिल्म हेर्न बाँकी छ, यो टेलर मात्रै हो। अब यो भित्रका हामी पढ्छौँ, किनभने 6वटा प्रश्न आउने हो। वैज्ञानिक चाहिँ के हो त भन्दा वैज्ञानिक भित्रका क्वेसन आउँछ है। जस्तै अब आर्किमिडिज पढ्नु पर्यो है। अब कसरी पढ्ने भन्ने कुरा नआत्तिनु अस्मिता है। यो कुरा के हो त भन्दाखेरि यो बिस्तारै हुने कुरा हो, आजको भोलि हुने कुरा होइन। यो मेहनत गर्नु, निरन्तरको अध्ययन है, इमान्दारिता सहितको लगनशीलता, निरन्तरको अध्ययन नै सफलताको अन्तिम अस्त्र हो भन्छ नि, हो त्यस्तै जस्तो चाहिँ के हो त भन्दाखेरि यो तपाईँले आजको भोलि हुन्न, पढेपछि याद हुन्छ, नआत्तिनु। र अब यो भित्रको पढ्न पर्यो। अब आर्किमिडिजले के गर्यो, ग्यालिलियो ग्यालिलीले के गर्यो, न्युटनले के गर्यो, जोन डाल्टनले के गर्यो, डार्विनले के गर्यो, लुई पाश्चरले के गर्यो, यो भित्रको क्वेसन आउँछ। अघि मैले भने नि यो त टेलर मात्रै हो। अब डिटेल अब भित्र हेर्नु है। अब यो भित्र चाहिँ फेरि जान पर्यो भने जस्तै एक नम्बरबाटै सुरु गर्छु है, एक नम्बरबाटै सुरु गर्छु। अब यहाँ पछि तपाईँले कसरी पढ्ने भन्ने कुरा चाहिँ यसपछि मैले अब आर्किमिडिजबाट सुरु गर्छु। ल तपाईँले स्क्रिन लिन पर्यो सर भन्नुभएको छ। ल अब फेसबुक लाइभबाट हेरेको साथीहरूले पनि केही छ भने कमेन्ट गर्नु। र यहाँ यो उसमा चाहिँ जुममा जोडिएको साथीहरूले चाहिँ माइक अन गरिदिएको छ। अब यसको सम्बन्धी चाहिँ तपाईँलाई लागेको प्रतिक्रिया के छ एक मिनटमा चाहिँ तपाईँ भन्नु। ल माइक अन गरिदिएको छ साथीहरू। ल सम्पूर्ण साथीहरूमा एकमुष्टमा नमस्कार। ल सबैलाई चाहिँ एकमुष्टमा नमस्कार छ। बोल्नु त, माइक अन छ तपाईँको। ल
सर माइकल फ्राडेको पनि राखिदिनु।
सर नमस्कार, बुझ्नुभयो यहाँसम्म ठिक छ? 1791 माइकल फराडेको है, अहिले त्यहाँ आएन अहिले फेरि। ल यहाँसम्म कसैलाई केही कन्फ्युज छ भने भन्नु त साथी हो, के छ बुझिँदैछ?
एकदम सर बुझिएको छ। नमस्कार सर।
नमस्कार। ल अब ल अरू साथीहरूले पनि भन्नु त प्रतिक्रिया के छ? कि म यता कराउने त्यता तपाईँ हराउने त भएको छैन नि, बुझिएछ यहाँसम्म? ल हेर्नु
सर, यो रिटर्नको विषय पनि भनिदिनु न सर।
ल अब अहिले पहिला यहाँ पहिला फेसबुक यो उसमा यहाँ आज जिकेको ओरिएन्टेसन हुन्छ, पछि फेरि अर्को सरले भन्नुहुन्छ रिटर्नको लागि। अब यसलाई चाहिँ
ए, हजुरले जिके सर पढाउने?
अब यसरी चाहिँ ख्याल गर्नु है। अब अहिले आज जिकेमा गरौँ, अनि अर्को दिन फेरि तपाईँलाई भइहाल्छ, डिटेल कुरा हुन्छ, नआत्तिनु। फर्स्ट सेकेन्ड थर्ड फोर्थ परराष्ट्रको सबै डिटेल कुराहरू चाहिँ हुन्छ। हाम्रो अनुप सर हुनुहुन्छ तपाईँसँग, अनुप सरले चाहिँ पढाउनुहुन्छ पढाइ सेवामा है। ल यो तरिकाले चाहिँ ख्याल गर्नु पर्यो। र अब यो भित्र चाहिँ गएर कसरी पढ्ने हेर्नु है। अब योगदान यो त टेलर मात्रै हो, अब फिल्म सुरु हुन्छ। ल हेर्नु, अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब एक नम्बरमा आर्किमिडिजलाई कसरी पढ्ने हेर्नु है। आर्किमिडिज यसरी नै सकिन्छ। आर्किमिडिज भनेर आयो। अब आर्किमिडिजको यसको पनि पहिला ट्रिक पढ्ने, ट्रिक ट्रिक मन नपर्नेलाई चाहिँ त्यो ट्रिकभन्दा तलका घोक्ने, नत्र पहिला यो पढ्ने है। अब यसमा के गर्ने त भन्दाखेरि यो ट्रिकमा चाहिँ के हो त भन्दाखेरि यो अब सालीको पेचले हेर्नु है, सालीको पेचले, सालीको पेच, पेच के इख लागेको यो सालीको पेचले ज्यामितीय राक्षसले, सालीको पेचले ज्यामितीय राक्षसले एनाको आविष्कार गरी, हेर्नु है, एनाको आविष्कार गरी एनाको आविष्कार गरे। सालीको पेचमा ज्यामितीय राक्षसले एनाको आविष्कार गरी जहाजमा आगो लगाउँदा छवटा प्रश्न आउँछ। अब मेहनत त गर्नु पर्यो है। आगो लगाउँदा पृथ्वी हल्लेर है, पृथ्वी हल्लेर हल्लेर है। अर्को यो के भयो त भन्दा फ्लोटिङ बडिज भयो, फ्लोटिङ बडिज भयो भनेर चाहिँ के गर्ने भन्दाखेरि यसरी यो हिसाबले चाहिँ पढ्नु पर्यो। ल हेर्नु है, यति कण्ठ पारिदिने पहिला, यति आर्किमिडिज आयो भने यति, अरू पनि छ तर पहिला चाहिँ यसरी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो कण्ठ पार्नु पर्यो। आर्किमिडिज भन्यो भने यसरी, अहिले ग्यालिलियो ग्यालिलीको फेरि एनएस बाइक छ, सानो एनएस बाइक छ। अनि अर्को भनेको न्युटनको ओपिसी सिमेन्टमा फ्लक्सन बढी हुन्छ, फेरि अहिले न्युटनको फरक फरक कुरा छ है। अब पहिला चाहिँ आर्किमिडिजको यसरी बुझ्नु पर्यो। अब अघि मैले के भने आर्किमिडिज भनेको चाहिँ हेर्नु है वैज्ञानिक, अब जन्ममिति अघि नै सकियो। अब यहाँ तपाईँले के कुरा बुझ्नु पर्यो भने अब यसको फुल फर्म भन्छु, अहिले लेखाउनु पर्यो भने अहिले लेखाउँला। आर्किमिडिज भनेको के हो त भन्दा सापेक्षित घनत्वको सिद्धान्त। सापेक्षित घनत्वको सिद्धान्त कसले पत्ता लगाएको भनेर क्वेसन सोध्छ। सा भनेको सापेक्षित, तर सापेक्षताको सिद्धान्त भन्यो भने आइन्स्टाइनले हो फेरि है। सापेक्षताको सिद्धान्त भन्यो भने आइन्स्टाइन, सापेक्षित घनत्वको सिद्धान्त भनेको आर्किमिडिज। अनि अर्को लिभरको सिद्धान्त, पेचको सिद्धान्त हेर्नु है, एक नम्बरमा सापेक्षित घनत्वको सिद्धान्त, दुई नम्बरमा लिभरको सिद्धान्त, तीन नम्बरमा पेचको सिद्धान्त, चार नम्बरमा चाहिँ यिनलाई के भन्छ भने यिनी भनेको युक्लिडका चेला हुन्। युक्लिड भनेको फादर अफ म्याथमेटिक्सियन हुन्। यो भनेको म्याथमेटिक्स सम्बन्धी चाहिँ यिनलाई के भन्छ, ज्यामितीय राक्षसले उपनामले चिनिन्छ। ज्यामितीय राक्षस उपनामले चिनिने वैज्ञानिक को हो भनेर क्वेसन सोध्न सक्छ। त्यही भएर ज्यामितीय राक्षसले यिनलाई चिनिन्छ। त्यही भएर तर ज्यामितीय कम्पास भनौँ भने है, कम्पासको आविष्कार कसले गरेको भन्दाखेरि ग्यालिलियोले हो। यस्ता कुरा चाहिँ सँगै पढ्नुपर्छ क्या। ग्यालिलियो ज्यामितीय राक्षस भनेपछि ज्यामितीय कम्पास आउँदा झुक्किन सक्छ। अनि सापेक्षता घनत्व भन्दा सापेक्षिक घनत्व हुँदा सापेक्षताको सिद्धान्त भनेर आउँदाखेरि आर्किमिडिज हुन्छ। यसरी चाहिँ के हुन्छ भन्दा झुक्किन सक्छ, त्यही भएर सँगै पढ्ने। अनि अर्को ज्यामितीय राक्षस भनिन्छ। अनि यिनले एनाको आविष्कार गरे, अनि यिनले एनाको आविष्कार गरेका हुन्। अनि वाटर स्क्र्यू पत्ता लगाएका हुन्। पाइको मान 22 बाई 7 हुन्छ भन्ने वैज्ञानिक हुन् है। अनि अर्को अब हल्ला नगर्नु न, त्यहाँ माइक अफ गर्नु न साथी। अनि अब माइक अफ गरिदिनु त प्लिज, यता डिस्टर्ब भयो तपाईँहरू है। माइक अफ गरिदिनु त प्लिज। तपाईँ कसकोबाट हल्ला आएको छ? नेभर एचडी भनेको माइक अफ गरिदिनु त। झन् मैले यहाँ तपाईँलाई माइक अफ गर्नु है। ल अब हेर्नु है, यति भइसकेपछि के छ त भन्दाखेरि अनि यति आइसक्यो। अब एनाको आविष्कार गरेको, वाटर स्क्र्यूको गरेको, अनि सानो अङ्कलाई चाहिँ ठुलो अङ्कलाई सानो पारेर जस्तै 10 to the power 5 भन्ने क्या, यसरी चाहिँ यस्तो सानो अङ्कलाई ठुलो पारेर ठुलो अङ्कलाई सानो पारेर लेख्ने, पाइको मान 22/7 हुन्छ भन्ने है। यी वैज्ञानिक भनेको आर्किमिडिज हुन्। अनि अर्को कुरा भनेको यिनले के गरे भन्दा उत्तोलकको सिद्धान्त पत्ता लगाइसकेपछि के गरे त भन्दा प्रकाशको किरणहरू एनामा रिफ्लेक्सन गरेर शत्रु पक्षको जहाजमा आगो लगाइदिने वैज्ञानिक यिनी हुन्। तपाईँलाई क्वेसन सोध्न सक्छ, शत्रु पक्षको जहाजमा आगो लगाइदिने वैज्ञानिक को हो भनेर क्वेसन सोध्न सक्छ, यो आर्किमिडिज हुन्। अनि अर्को आगो लगाउँदा पृथ्वी हल्लेर भनेको छ नि, पृथ्वी हल्लेर भनेको चाहिँ के भने भन्दाखेरि यिनले चाहिँ के गरे त भन्दाखेरि यो है, यिनले चाहिँ यो जहाजमा आगो लगाइदिने भनेको होइन, उत्तोलकको सिद्धान्त पत्ता लगाइसकेपछि पछि के गरे भन्दाखेरि यिनले यो यदि मलाई पृथ्वीभन्दा बाहिर उभिने ठाउँ दियौ भने है, पृथ्वीभन्दा बाहिर उभिने ठाउँ दियौ भने म पृथ्वी हल्लाएर देखाइदिन्छु भन्ने वैज्ञानिक यिनी हुन्। म पृथ्वी हल्लाएर देखाइदिन्छु भनेको पृथ्वी हल्लने भनेपछि त जे आए पनि भाषा किन पढ्न पर्यो, सर्ट फर्म की पोइन्ट यति पढ्ने है। पृथ्वी हल्लेर फ्लोटिङ बडिज भन्यो भने यो फ्लोटिङ बडिज भनेको आर्किमिडिजको कृति हो है। एसपीमा भनेको पनि उनले कृति लेखेका छन्, स्फियर एन्ड सिलिन्डर, यो प्याराबोला होइन, यिनी कृति पनि लेखेका छन्। यो पनि यो floating body, sphere and cylinder, water screw, यी सबै कृतिहरू यिनका छन्। यसरी चाहिँ तपाईँले बुझ्न पर्यो। र यिनलाई चाहिँ के भनियो भन्दाखेरि अघि मैले भने 287मा चाहिँ जन्मेका हुन्, ग्रिसमा जन्मेका हुन्।
212मा मरेका हुन्, 75 वर्षको उमेरमा मरेका हुन्। तिमीहरूले मलाई मारेर के गर्छौ, मेरो बुद्धि र विवेक मैसँग लैजान्छु भन्ने वैज्ञानिक यिनी हुन्। यसरी चाहिँ डिटेल तरिकाले आर्किमिडिजलाई यसरी हेर्नु पर्यो। ल, आर्किमिडिजलाई यहाँ बाहेक तपाईँलाई के प्रश्न आउँछ भन्नु न। यसरी अब Galileo Galilei, Newton, Albert Einstein होइन, सबै वैज्ञानिक यसरी हामीले सक्नु पर्यो। अनि फेरि अहिले नोबेल पुरस्कार पाउने वैज्ञानिकहरू के के हुन्, कहिले कहिले नोबेल पुरस्कार पाए, सबै डिटेल हामी यो स्टाइलले चाहिँ हामी के गर्छौँ भन्दाखेरि पढ्छौँ। तपाईँले यो तरिकाले चाहिँ के गर्नु पर्यो भन्दाखेरि घर जिके पढ्दा राम्रै होला भन्ने कुरा हो। अब तपाईँले यसरी मन पर्दैन भने है, यसरी मन पर्दैन भने तपाईँले के गर्ने त भन्दा अब खुरु खुरु यहाँबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि बुकमा जस्तो नोटमा पढ्नु पर्यो है। अब जस्तै के गर्नु पर्यो, सापेक्षित घनत्वको सिद्धान्त पत्ता लगाउने वैज्ञानिक है सिद्धान्त। अनि अर्को भनेको साली ली भनेको लिभरको सिद्धान्त, अनि अर्को है सिद्धान्त, अनि अर्को भनेको पेचको सिद्धान्त। यसरी खुरु खुरु लेख्नु पर्यो। अब यहाँबाट तल पढ्नु, तपाईँले फर्मुला मन नपर्ने मान्छेलाई अब यसरी पढ्ने। अनि अर्को भनेको ज्यामितीय राक्षस उपनामले चिनिन्छ, ज्यामितीय है, ज्यामितीय राक्षसको उपनामले चिनिने वैज्ञानिक हुन्, उपनामले चिनिने। अनि अब फेरि नोट बनाउँदाखेरि तर के गर्नु, तर ज्यामितीय कम्पास, ज्यामितीय कम्पासको आविष्कार भनेको चाहिँ ग्यालिलियो हो, ग्यालिलियोले गरेको हो। ज्यामितीय कम्पासको आविष्कार ग्यालिलियोले गरेको हो। अनि सापेक्षित घनत्वको सिद्धान्त यसले हो भने तर सापेक्षताको सिद्धान्त भनेको आर्किमिडिजले हो है, आर्किमिडिज। यसरी चाहिँ तपाईँले सरी आइन्स्टाइन भनेको आर्किमिडिजले है। यो भनेको यसरी के गर्नु पर्यो भन्दाखेरि यो आर्किमिडिजके हामीले यहाँ लेखियो, यो आइन्स्टाइन लेख्नु पर्यो है। यसमा के गर्नु पर्यो भन्दा आइन्स्टाइन है, यसरी चाहिँ यो। अनि अर्को कुरा भनेको चाहिँ एनाको आविष्कार गर्ने हैन, एनाको आविष्कार गर्ने वैज्ञानिक हुन्। अनि अर्को भनेको पाइको मान 22/7 हुन्छ भन्ने वैज्ञानिक हुन्। यसरी चाहिँ तपाईँले सरस्वती के गर्नु पर्यो, यसरी चाहिँ नोट बनाउनु जानु पर्यो। आर्किमिडिजका सबै एकै ठाउँमा, बुकमा फरक फरक ठाउँमा हुन्छ, तपाईँले एकै ठाउँमा ल्याएर यसरी चाहिँ नोट बनाएर जानु पर्यो। ल, अब तपाईँलाई मैले कसरी पढ्ने, के पढ्ने, के कसरी पढ्ने, हाम्रो क्लास कस्तो हुन्छ हैन, अब तपाईँले घर जिके पढ्दाखेरि कुन कुन कुरालाई बढी फोकस गर्ने, कुन कुन कुरालाई चाहिँ कम प्रायोरिटी दिने हैन, अनि तपाईँले चाहिँ सिलेबसभन्दा बाहिर कुन कुन टपिक्सलाई चाहिँ पढ्न ध्यान लाउने भन्ने कुरा चाहिँ मैले आज समग्रमा तपाईँलाई डिटेल कुरा गरेँ। ल, अब तपाईँले चाहिँ आज यो 50 मिनट जति हाम्रो ओरिएन्टेसन क्लासको बारेमा भनेका दुई चारवटा गफ र पढ्ने कुराका कुराहरूमा तपाईँलाई कसैलाई कस्तो लाग्यो, समग्रमा के लाग्यो, र अब अझै पनि हेर्नु है, अब तपाईँले चाहिँ कुनै प्रतिनिधित्व गरेर दुई तिनजना मान्छेले के गर्नु भन्दा तपाईँलाई अहिलेसम्म भनेका कुरा कस्ता लागे र दोस्रो नम्बरमा चाहिँ के गर्ने भन्दाखेरि कसरी जाँदाखेरि चाहिँ अझ राम्रो हुन्छ, सरले चाहिँ जिके पढाउँदाखेरि अझ यसो गरिदियो भने चाहिँ अझ राम्रो हुन्थ्यो, हामी चाहिँ अझ चाहिँ के खुसी हुन्थ्यौँ भन्ने केही छ भने यी दुईटा प्रश्नमा रहेर तपाईँले फिडब्याक दिनु, तपाईँको फिडब्याकले नै क्लास अगाडि बढ्छ। ल ल बोल्नु त, माइक अन गरिदिएको छ। ल अब तपाईँ कोही त्यस्तो इच्छुक हुनुहुन्छ भने अब बोल्नु त।
सर, हजुरको युट्युब च्यानल छ कि छैन?
मेरो युट्युब च्यानल चाहिँ छैन है। ल अब मनिषाले चाहिँ सर रिप्लाई प्लिज भन्नुभयो रहेछ। तपाईँले क्वेसन के सोध्नुभयो मलाई थाहा भएन, यतापट्टि पढाउँदाखेरि अब केही छ भने अब सोध्नु।
हेलो, नमस्कार सर।
नमस्कार हजुर।
हेलो, नमस्ते सर।
हजुर नमस्कार, भन्नु न, सुनिरहेको छु। अब टेक ओझा सुन्नु है, टेक ओझा जिके तयारी गर्दा कसरी गर्ने, हेर्नु त, जिके तयारी गर्दा कसरी गर्ने भनेको आखिर तपाईँले सोधेको क्वेसन जिके पढ्दा कसरी पढ्ने भन्नुभएको होला।
हेलो।
यो जिके पढ्दाखेरि यहाँ एउटा कुरा यो हुन्छ, यसरी पढ्नुपर्छ। अर्को कुरा 5-7वटा टेक्निक छन्, यो एउटा टेक्निक हो, यसरी फर्मुला बनाएर एउटा टेक्निक हुन्छ। अर्को कुरा सबै एकै ठाउँमा ल्याएर पढ्न सकिन्छ। यी कुराहरू फेरि मैले भोलि अर्को दिन गराउँछु।
र क्लासमा हामी सधैँभरि यही तरिकाले चाहिँ जान्छौँ है। यसरी चाहिँ बुझ्नु पर्यो। अब रिटर्नको टिम छ कि छैन भन्नुभएको छ। रिटर्नको टिम तपाईँ पढाइ सेवाको फेसबुक पेजमा हेर्नुहोला है। पढाइ सेवाको रिटर्न कसले पढाउँछ, के गर्छ भन्ने कुरा डिटेल त्यहाँ हेर्नुहोला र हाम्रो अनुप सरले चाहिँ पढाउनुहुन्छ र डिटेल कुराहरू चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ ख्याल गर्नुहोला है। त्यसमा चाहिँ हेरेर चाहिँ गर्नुपर्छ, बुझ्नुभयो? यसरी चाहिँ ख्याल गर्नु पर्यो।
सर, जीके क्लास कति दिनको हुन्छ, कति घन्टा हो दिनको?
ल अब यसबारेमा अझ डिटेल तपाईँलाई चाहिँ भन्नको लागि मभन्दा पनि एकदम विज्ञ हाम्रो आदरणीय चाहिँ अब आइक्यू प्रशिक्षक तपाईँको चाहिँ माया गर्ने मान्छे कैलाश सरले चाहिँ डिटेल भन्नुहुन्छ। म तपाईँलाई चाहिँ कैलाश सरलाई चाहिँ यो प्लेटफर्म कैलाश सरलाई छोडेर म अहिले आजको लागि तपाईँबाट बिदा हुन्छु है।
सर नमस्ते सर।
ल सबैलाई नमस्कार छ। ल नमस्कार हजुर, भन्नु त।
सर नमस्ते सर। एकछिन सर। सर, इक्जाम नजिकै आउँदा चाहिँ सर जीके को कुन कुन च्याप्टरको कुन कुन पोर्सन पहिला त्यो रिभाइज गर्ने, जस कारण सर एकदमै मार्क उठाउन सकिन्छ, अलि त्यस्तो बारेमा भनिदिनु सर।
जस्तै तपाईँको अहिले के को इक्जाम चलिरहेछ भन्नु त?
अहिले सर जस्तै खरिदारको विज्ञापन आएको छ, अब नासुको पनि फर्स्ट पेपरको सर हुनेवाला छ।
ए नासुको फर्स्ट पेपर हिँड्ने तपाईँ क्लासमा हुनुहुन्छ पढाइ सेवाको? नभए अब भोलि पनि जोडिनु, भोलि म डिटेल भन्छु।
हजुर हजुर।
अब आज चाहिँ सकियो समय, तपाईँले सोधेको क्वेसनलाई 10-15 मिनट लाग्छ है। न भोलि क्लासमा जोइन हुनु, भोलि चाहिँ तपाईँले कुन कुन टपिक्स पढ्दा इक्जामको मुखमा कसरी पढ्ने के गर्ने अब डिटेल भोलि म भन्छु। भोलि पनि 7 to 8 चाहिँ आउनु होला र तपाईँले सोधेको प्रश्न मैले उत्तरै नसोध्ने, उत्तरै फेरि नगर्ने गरी म तपाईँलाई भनिदिन्छु है। ल यति भन्दै आज म यो प्लेटफर्मबाट बिदा भएँ। ल हस्, सबैलाई नमस्कार छ, अब शुभरात्रि।
ल धेरै धेरै धन्यवाद हाम्रो मनोज सरलाई। ल अब जीके कसरी पढ्ने त भन्नेमा चाहिँ एउटा कस्तो भने नयाँपन है, तपाईँको क्लासमा नयाँपन ल्याएर कसरी चाहिँ पढ्न सकिन्छ, कसरी चाहिँ तयारी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै आफूले पनि अध्ययन गरेर तपाईँहरूका लागि एकदम युनिक कन्टेन्ट पस्किने अहिले लेटेस्ट समयमा तपाईँले चाहिँ पक्कै पनि हेर्नुभयो भने मनोज सरलाई ठ्याक्कै तपाईँहरूले त्यही अनुरूपको पाउनुहुन्छ है। ल ल सबै साथीहरू, ल अब त्यसो भएदेखि अब हेर्नुहोस् है, यस्ता यो किङ सिङ नभन्नु है, आइक्यू किङ यस्तो उपनाम प्लिज नदिनु होला। यहाँ किङ भन्ने कुरो कोही पनि हुँदैन है। किङ भनेको अब पहिला हाम्रो देशमा राजा हुन्थ्यो, अहिले त त्यो पनि छैन है। किङ क्विन भनेको यसो जोडीले चाहिँ अब चाहिँ होइन त्यस्तै प्रेमिल सम्बन्ध भइराख्दै गर्दा तिमी मेरो क्विन हो, तिमी मेरो किङ हो भन्नु बेग्लै कुरा हो। तर विशेष गरी लोकसेवा जस्तो कम्पिटेटिभ एक्जाममा कुनै पनि विषयको किङ कोही पनि प्रशिक्षक हुन सक्दैन। त्यही भएर त्यस्ता उपाधिले कृपया सम्बोधन नगरिदिनु होला। तपाईँलाई क्लास राम्रो लाग्छ एउटा कुरा छ, it's okay, त्यसमा हामीलाई केही पनि समस्या छैन, राम्रो लाग्यो भनिदिनुहोस्, हामी खुसी। तर यस्ता किङ जस्ता टाइटल नदिनु होला प्लिज, त्यो कदापि सुहाउँदैन है। हामी सबै कुरा कसले जाने हुन्छ र होइन, कसैले पनि जाने आउँदैन है। त्यो भएको कारणले गर्दा त्यस्ता टाइटल चाहिँ प्लिज नदिनु होला है, मलाई चाहिँ त्यस्तो मन पर्दैन है। ओके ल त्यतातिर धेरै नजाउँ ल। अब सेक्सन अफिसर 2083 का लागि पढाइ सेवामा नयाँ क्लास सुरु भइसकेको छ भन्ने कुरा अब तपाईँहरूलाई मैले जानकारी गरेँ है। ल सेक्सन अफिसर 2083 का लागि अब हाम्रो क्लास सुरु भइसक्यो। अब भोलि पनि सेम टाइममा एकचोटि जोडिनुहोस्। कसरी जीके पढ्ने त एकदम इफेक्टिभ वेमा, स्मार्ट वेमा, त्यसका लागि मनोज सरले फेरि पनि केही टिप्स तपाईँहरूलाई भोलि पनि पक्कै पनि सेयर गर्नु नै हुन्छ। अनि रिटर्नको क्लास हुन्छ कि हुन्न पढाइ सेवामा भन्दै गर्दा एकदम क्लास हुन्छ, बकाइदा क्लास हुन्छ। तर अब हेर्नुहोस्, अब यसमा एउटा ट्रेन्ड एनालाइसिस गरेर हामीले क्लास सुरु गरेका छौँ। जस्तो फर्स्ट पेपरमा अस्तिको 82को परीक्षालाई हेर्नुहुन्छ भने 33% छ, पासको पर्सेन्टेज 33। अब 67% फेल किन भन्दा प्रथम पत्रलाई अलिक हेलचेक्राइ गरेर हो क्या। किन भन्दाखेरि नम्बर नजोडिने हो, त्यसो हुँदै गर्दाखेरि पढ्नै पर्दैन भन्ने जस्तो अलिकति चाहिँ कतिपय साथीहरूले त्यसरी बुझ्नु भएको छ क्या। त्यसरी पनि हुँदैन नि त। पहिला 40 ल्याउँदा पास भन्थ्यो, अहिले त 45% ल्याउनुपर्छ नि त पास हुन। कम्पिटेटिभ एक्जाममा 5 मार्क्स बढाउनु के त टाइम फेरि सेम हो, अनि 5 मार्क्स बढाउनु भनेको एकदमै ठुलो चुनौतीपूर्ण कुरा हो क्या है। त्यो भएको कारणले गर्दाखेरि अब भोलि बिहान जोइन गर्नुहोस्, म तपाईँलाई जुम आइडी पासकोड पठाउँला। टाइम एन्ड वर्क एक चरण क्लासमा सकेर मैले प्र्याक्टिसका लागि क्वेसन राखिदिएको थिएँ, तिनको म फिडब्याक गरिदिन्छु भोलि है। जोडिनुहोस्, मजाले हेर्नुहोस्, क्लास राम्रोसँग बुझेर राम्रो लाग्यो भने मात्रै भर्ना आउनुपर्छ। हावातालमा क्लास भर्ना गर्नु हुँदैन, पढाइ सेवामा पनि हुँदैन, कहीँ पनि हुँदैन। अनि हाम्रो रिटर्न टिम भन्दै गर्दा अनुप ढकाल सर हाम्रो जोडिनु भएको छ। अब सरले के कस्तो पढाउनुहुन्छ, साथीहरूलाई चाहिँ ओरिएन्टेसन क्लास कहिले हुन्छ भन्ने लाग्छ भने एउटा ओरिएन्टेसन सरको भइसकेको छ है। अब तपाईँहरूलाई चाहिँ त्यो ओरिएन्टेसन क्लासको भिडियो उपलब्ध गराइदिउँला र यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोस् है, 9767487115। कृपया यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोस् है।
त्यसपछि तपाईँको इङ्ग्लिसको, जिकेको, आइक्यूको, रिटर्नको कसैको क्लास मिस भएको छ भने हामीले तपाईँहरूलाई चाहिँ हाम्रो कस्तो क्लास हुन्छ त क्लासमा पढाएकै भिडियो तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ है। मोफा सेक्सन अफिसरको पेपर, सेक्सन अफिसरको र सेक्सन मोफा सेक्सन अफिसरको, अब त्यसमा चाहिँ मोफा हुँदै गर्दाखेरि सबै यता सेम हुँदैन है त। पेनको कलर चेन्ज गर्नु पर्यो, ओके ल पख्नु है त। त्यसपछि ओके तपाईँले कुन कलर लेख्दा देख्नुहुन्छ, यो देखिन्छ ल, ओके 9767487115। ल कृपया यो नम्बरमा चाहिँ तपाईँहरूले के गर्नुहोला भन्दाखेरि वाट्सएप गर्नुहोस् है त, यो नम्बरमा वाट्सएप गर्नुहोस्। अब हाम्रो फर्स्ट पेपर है, जिके आइक्यू इङ्ग्लिस है, फर्स्ट पेपरलाई हामी एउटा लेभलमा पुर्याउँछौँ। तपाईँहरूलाई एकदम डिटेलमा क्लास हुन्छ। आइक्यू तपाईँहरूलाई मैले अलग्गै अलग्गै मैले बिहानको ब्याचमा सेक्सन अफिसर ब्याच सुरु गरिसकेको छु है। त्यसै गरी अब जिकेको पनि क्लास तपाईँको सुरु भइहाल्छ, इङ्ग्लिसको क्लास हाम्रो सुरु भइसक्यो भने जिके आइक्यू इङ्ग्लिसलाई एउटा लेभलमा पुर्याएपछि बल्ल हामी के गर्छौँ, रिटर्नको पनि क्लास स्टार्ट गर्छौँ। किनभने रिटर्नको अनुसारले के भन्नुभएको छ भने सर मेरो कुनै दिन क्लास हुँदै गर्दा कम्तीमा पनि मलाई 4 घन्टा चाहिन सक्छ भन्नुभएको छ। क्लास जाँदै गर्दा सरको 4 घन्टासम्म जान्छ। त्यसो हुँदै गर्दाखेरि अब जिके आइक्यू इङ्ग्लिस 3 घन्टा, अरू 4 घन्टा 7 घन्टा त अहिले तपाईँले त्यो भार धाम्न सक्नुहुन्न यसै पनि। त्यसमाथि के छ भन्दाखेरि तपाईँहरूलाई पहिलो चाहिँ के गर्ने हो, फर्स्ट पेपरमा अब सक्छु भन्ने बनाइसकेपछि अनि रिटर्न सुरु गर्ने हो क्या। अनि भ्याकेन्सी सेक्सन अफिसरको 83को भ्याकेन्सी आउने बेलासम्म फर्स्ट पेपर र रिटर्न एकचोटि कोर्स कम्प्लिट गरेर अनि भ्याकेन्सी खुलेपछि अरू पढ्न घुँडा त छन्, तपाईँ चाहिँ रिभिजनमा लाग्ने हो है। यसरी कुरा बुझ्नुहोस् है त। मोफाको नासुको अहिले तत्काल चाहिँ छैन, तर हामी चाँडै नै सुरु गर्छौँ है त। आइक्यू केही पनि आउँदैन भन्ने चिन्ता नगर्नुहोस्, बिस्तारै पढ्नुहोस्, मैले क्लासमा दिएको टिप्स टेक्निक्सहरू अनुसार जानुहोस्, अधिकतम प्रश्नहरू अभ्यास गराउँछु है। के के गर्ने क्लासमा टिप्स भन्दै जाउँला है। रिटर्न पेपरमा Anup Dhakal sir one and only के हुनुहुन्छ, अनुप ढकाल सर हुनुहुन्छ। ल तपाईँलाई सरको एउटा ओरिएन्टेसन क्लास भइसकेको छ, के कस्तो तपाईँलाई क्लास हेर्न पर्यो भने यो नम्बरमा वाट्सएप गर्नुहोस्, भिडियो उपलब्ध गराइदिनु होला, समस्या कुरा होइन। र फर्स्ट पेपरको चाहिँ हाम्रो 7500 फी हो है, 7500 फी लाग्छ। अनि रिटर्न पेपरको सेकेन्ड, थर्ड र फोर्थको चाहिँ तपाईँहरूलाई 12,000 रुपियाँ फी लाग्छ। यो चाहिँ तपाईँलाई यति गर्दाखेरि 19,500 भयो फी। तर पहिलो भर्ना गर्ने 100 जनाका लागि है, फर्स्ट 100 स्टुडेन्ट्सका लागि चाहिँ, पहिलो भर्ना गर्ने 100 जनाका लागि चाहिँ हामीले मात्रै 15,000 रुपियाँ फी कायम गरिदिएका छौँ है, मात्रै 15,000 रुपियाँ फी छ। हेर्नुहोस् तपाईँहरूलाई ओरिएन्टेसनहरू अब छुटेको छ, कोही चाहिँ प्रत्यक्ष रूपमा सहभागी हुन पाउनु भएन भने आइक्यूको, जिकेको, इङ्ग्लिसको, रिटर्नको सबै ओरिएन्टेसन हेर्नुहोस् र मन परेको खण्डमा जोइन गरिहाल्नुहोस्। किनभने 100 जना कटिसकेपछि त हामी यो फी के गर्छौँ, 19,500 नै गर्छौँ। पहिलो 100 जनालाई अलिकति तपाईँलाई मोटिभेसन होस् होइन, ल अहिले बेलैदेखि तयारी गर्छु भन्ने एउटा ऊर्जा आओस् भन्नका लागि चाहिँ यो फी डिस्काउन्ट गरिएको हो। तपाईँ यति कुरा बुझ्नुहोस्। अनुप सरले होल पढाउनुहुन्छ, हेर्नु एकचोटि सरको क्लास हेर्नुहोस्, तपाईँले ओरिएन्टेसन भएको छ। एकदम युनिक तरिकाले कसरी चाहिँ विषयवस्तुहरूलाई इन्टरलिङ्क गरेर पढाउन सकिन्छ ताकि एक ठाउँमा पढाएको कुरा के हो त भन्दाखेरि एकदम इफेक्टिभ तरिकाले पढेर अर्को ठाउँमा कसरी त्यसलाई लिङ्क गर्न सकिन्छ त्यो तरिकाले सरले क्लास गराउनुहुन्छ है। फर्स्ट पेपरको कति हो फाइनली, 7500 हो फर्स्ट पेपरको फाइनली। तपाईँ रिटर्न लिनुहुन्छ भने 12,000 हो है। यो फी चाहिँ तपाईँले पेमेन्ट गरेर अहिलेदेखि नै इनरोल भएर पढ्न सक्नुहुन्छ, ढिला नगर्नुहोस्। ओरिएन्टेसन कसैको हेर्न छ, रिटर्नको हेर्न छ अथवा आइक्यूको, जिकेको, इङ्ग्लिसको कसैको छुटेको भए यो नम्बरमा सम्पर्क गरिहाल्नुहोस् तपाईँहरू है। ल भोलि पनि क्लास लिनुहोस्, त्यसपछि अरू कुराहरू फेरि भोलि पनि तपाईँहरूलाई मैले थप गरेर गरौँला। यता पढाइसकेको तर्फबाट के के गर्ने हामी भन्ने कुरा अझै गरौँला। भोलि पनि तपाईँहरू जोइन हुनुहोस्। र भोलि बिहान 6 बजेदेखि आइक्यूको एउटा टपिक टाइम एन्ड वर्कको 47वटा क्वेसन क्लासमा गराएर एक चरण क्लासको कन्टेन्ट मैले सकेँ, तर अरू 10वटा क्वेसन तपाईँहरूका लागि थपिदिएको छु। तपाईँहरू त्यो 47वटा क्वेसन गरेर अब कतिको सक्ने हुनुभयो त त्यो टपिकका क्वेसन सल्भ गर्न, त्यसका लागि तपाईँहरूलाई मैले एक्स्ट्रा क्वेसनहरू पेजमा पनि राखेको छु, हेर्नु होला है त। एक्जामको डेटभन्दा कति अगाडिसम्म सिलेबस सकिन्छ होला? तपाईँको एक चरण सिलेबस त हामी भ्याकेन्सी आउँदासम्मै सक्छौँ, त्यसपछि रिभिजन मोड मात्रै, त्यस्तो हो हाम्रो टार्गेट चाहिँ है त। अनि फर्स्ट पेपरको करिब करिब हामी 2 महिना 2.5 महिना जति फर्स्ट पेपर मात्रै लान्छौँ, त्यसपछि रिटर्न सुरु गर्छौँ। फर्स्ट पेपरलाई एउटा हाइटमा पुर्याइसकेपछि ल अब फर्स्ट पेपरमा सक्छौँ हामी भन्ने भएपछि अनि रिटर्न जान्छ। जिके क्लासको मात्रै फी 2500, जिके मात्रै लिए 2500, आइक्यू मात्रै लिए 2500, इङ्ग्लिस मात्रै लिए 2500, तर होल कोर्सै लिनुहोस् मेरो सुझाव, किन तपाईँले बेस्ट प्रशिक्षक टिमबाट क्लास पाउनुहुन्छ है त। ल साथीहरू यति भने मैले। ल अब हजुर
सर हजुर। नमस्कार सर हजुर।
नमस्कार हजुर।
जस्तो हामीले फर्स्ट पेपरको एडमिसन गर्ने, त्यसपछि पछि फेरि रिटर्न पेपरको गर्ने हो कि कसरी गर्ने हो हजुर यो?
यस्तो हो, तपाईँले चाहिँ अब यो डिस्काउन्ट 15,000मा चाहनुहुन्छ भने चाहिँ तपाईँले एकमुष्ट गर्नु पर्यो होइन। अब अहिले फर्स्ट पेपर गर्छु भनेर यो फी तिर्ने अनि अलग्गै पछि चाहिँ यो फी तिरेर पनि गर्न चाहिँ सक्नुहुन्छ, अब तपाईँको इच्छा हो त्यो चाहिँ है। एकमुष्ट तपाईँले अहिले एडमिसन गर्दा चाहिँ तपाईँलाई 15,000मा हुन्छ होइन।
ए
अहिले फर्स्ट पेपर लिन्छु, फर्स्ट पेपर पढ्छु अनि पछि नै रिटर्नको गर्छु भन्दै गर्दा चाहिँ तपाईँलाई 7,500 र 12,000 फी लाग्छ है त। ल अब भोलि पनि जोइन गर्नु होला है। भोलि पनि 7 बजीदेखि बेलुका जिकेको हुन्छ, बिहान 6 बजीदेखि आइक्यूको हुन्छ है त। र बिहान 6 बजीदेखिको आइक्यूको जुम आइडी पासकोड चाहियो भने पनि यहाँ मेसेज गर्नु होला। 47वटा क्वेसनको साथ टाइम एन्ड वर्क क्लासमा सकेपछि अरू 10वटा थप अभ्यास गर्नको लागि तपाईँहरूलाई प्रश्न राखिदिएको छ। के कतिको जान्नुभयो त त्यो टपिक सल्भ गरेर पठाउनु भनेको छु, पठाउँदै हुनुहुन्छ होला क्लासको साथीहरूले पनि पठाउनु नबिर्सिनु होला है त। ल अब सल्भ गरिसक्नु भएको छ भने मेरो आफ्नै वाट्सएप नम्बर दिन्छु, यसमा पठाउनुहोस् 9867809369। यो नम्बरमा चाहिँ तपाईँले के गर्नु होला, वाट्सएप गर्नु होला है त। ल यदि सल्भ गर्नु भएको छ आइक्यूको क्वेसन भने कहाँ छ त क्वेसन भन्दाखेरि पढाइ सेवाको पेजमा छ। त्यसै गरी तपाईँको कैलाश ढकाल अल्टिमेट आइक्यू मेरो आफ्नै पेजमा छ, राजीव सरको पेजमा पनि छ है। अब तपाईँले चाहिँ क्वेसनहरू जताबाट भयो भने हेरेर प्र्याक्टिस गरेर कसरी सल्युसन गर्नुभयो त्यो वे चाहिँ मलाई यहाँ पठाउँदा हुन्छ है त। ल साथीहरू, क्लास धेरै राम्रो हुन्छ भन्न चाहिँ इन्द्र गुरुङजीले। ल thank you very much. Class पक्कै पनि राम्रो गराउनका लागि नै पढाइ सेवाले यतिको टिम बनाएको छ। मित्र सर र मनोज सरले जिकेमा प्रशिक्षण गर्नुहुन्छ, आइक्यू स्वयं म छु, इङ्ग्लिसमा राजीव सर हुनुहुन्छ र रिटर्न पेपरमा अनुप सर हुनुहुन्छ है त। ल साथीहरूलाई मैले यति जानकारी दिँदै अहिले चाहिँ म तपाईँहरू माझबाट बिदा हुन्छु। भोलि फेरि भेटौँला, बिहान 6 बजे पनि भेटौँला र बेलुका तपाईँको 7 बजेपछि पनि भेटौँला है त। ल thank you.
हस्, thank you so much.